एउटा प्राइभेट विनोद हाम्रो कुँवर दाईले 30 करोडमा चाहिँ प्याराफिट बनाएर हस्पिटल एउटा स्टेडियम बनाएर रङ पारेर खेल मैदान सबै फगलाइट सुरु भइसक्यो। अरबौँ लगानी भएको हाम्रो रङ्गशाला चितवन उस्तै हाम्रो सानोमानाको रङ्गशाला झन् बेहाल, सरकारी प्राइभेटको चाहिँ 2 वर्षमा रेडी भइसक्यो रङ्गशाला, सरकारी 10 वर्ष भइसक्यो के बनेकै छैन। बजेट आउँछ फेरि समाउँछन्, बजेट आउँछ फेरि समाउँछन्, समाउँदा समाउँदा त्यो भिड भइसक्यो क्या, धेरै समाएर त्यहाँ त्यस्तो हालत भइसक्यो। त्यो हुनु भएन होइन। त्यहाँ एउटा रिफ्रेस सेन्टर बनाएको त्यो अलपत्र, लामिरहेको एउटा त्यहाँ ड्याम बनाउने भनेको त्यो पनि अलपत्र, एउटा भित्र मिलन केन्द्र भनेर चाहिँ बजेट छुट्याएको थियो त्यो पनि अलपत्र त्यहाँनिर। अनि हाम्रो त्यहाँ आश्रमहरूको लागि गुरुकुल बनाउन थियो त्यो पनि अलपत्र, त्यहाँ कृषिको लागि 4 अरबको एउटा बजेट छुट्यो एउटा प्रोजेक्ट थियो त्यो पनि अलपत्र होइन। आजसम्म 20 वर्ष भइसक्यो नागरिकता लाल पूर्जा दिन्छु लाल पूर्जा दिन्छु, अहिलेसम्म सुकुम्बासीले लाल पूर्जा दिन सकेको छैन त्यो ठाउँमा होइन। त्यही भएर चाहिँ अब तिनाउ खोलाको तटबन्ध अहिलेसम्म राम्रै हुन सकेको छैन। सैना मैना भनेको हाम्रो पार्वतीको आमा मैना, पार्वतीको बुवाको हिमवानको र मैनाको छोरी चाहिँ पार्वती, पार्वतीको मामा घर चाहिँ हाम्रो गाउँ, तर राजाको रानी कुरा छ न त्यसलाई हामीले प्रबोधनै गर्न सकेका छैनौँ, त्यसको बारेमा हामीलाई थाहै छैन है। म त्यसलाई बनाउन चाहन्छु। र तिनाउ खोला 16-36 कुलो चाहिँ अहिले बागमती हुन लागिसक्यो, फोहोर भएर ढल व्यवस्थापन छैन, फोहोर व्यवस्थापन छैन हाम्रो पालिकामा, हाम्रो त्यहाँ त्यो चाहिँ गर्नु पर्यो। ज्योतिनगरको पहिरो छ त्यहाँ ठुलो समस्या, बाढे 2 टुक्रा परेको छ कि त्यो खस्यो भने पुरै बुटोल बजार डुब्छ कि त्यहाँ। के गर्छन् भन्दा त्यहाँको नेताहरूले चाहिँ जब बर्खा आउँछ असार साउन लगाएपछि जान्छन् र एउटा जाली लाए जस्तो गर्छन्, भिडमा चप्का जस्तो गर्छन्, अनि फोटो खिच्छन्, दुई चारवटा बाँस लाए जस्तो गर्छन्, अनि असोज लगाएपछि बिर्सियो। त्यसरी हुन्छ? गर्नुपर्ने त अहिले हो नि होइन र? अहिले हो नि ज्योतिनगर जानुपर्ने, त्यहाँको पहिरो व्यवस्थापन गर्नुपर्ने, तलबाट वाल लगा माथि अलिकति सम्म गरौँ भन्दा छैन फेरि अब त्यहाँनिर है।
क्यामेरा सब अफ भइसक्यो डाक्टर साहब।
ल छोटामा है, सर्टकट है,
क्यामेरा त पुरै चार्ज सार्ज सकिएर।
हो र, सर्टकट है। ल अब के छ भन्दा शिवनगर तिलोत्तमा बोलबम र देवता गौशाला छ, गौशालामा गाई राखेर खाना दिएर मारेछन्, सोच्नु त कति पाप हो। भनेको हामीले ल्याएर दिन्थ्यौँ, हामीलाई दिँदा पनि नदिने, आफूले पनि नगर्ने, त्यस्तो गर्नु भएन नि। आज बाटोभरि गाई छन् कि 3टा गौशाला छ, काम भएको छैन कि राम्रो त्यहाँनिर अब होइन। बाटोमा एक्सिडेन्ट हुन्छ, बाटोमा के हुन्छ, गाई भनेको त महालक्ष्मी, हाम्रो महालक्ष्मीलाई आज बाटोमा फालेपछि कहाँबाट लक्ष्मी आउँछ नि त घरमा साथी हो, कहाँबाट हाम्रो देश धनी हुन्छ त नि साथी हो, गाईलाई माया नगरेपछि है। हरेक पालिकामा हामीले 700 गाई भन्ने हाम्रो अभियान छ। गाई पालौँ, गोरु पालौँ, गाईको दिशाभन्दा पिसा, पिसाभन्दा दिशा महँगो छ, दुधभन्दा दिशा के अरे पिसा, पिसाभन्दा दिशा महँगो पर्छ। गोवर्धन यत्तिकै भनेको रहेन रहेछ, हामीलाई थाहा भइरहेछ। अब तिलोत्तमामा हाई टेन्सन पहिला घर बनाए, पछि हाई टेन्सन ल्याएर ड्याङ्की ड्याङ लगाइदिएर अहिले हाई टेन्सनले गर्दा त्यो घरमै 2जनाको मृत्यु भइसक्यो करेन्ट लगाएर क्या अहिले। त्यो त्यसलाई त मिलाउनु पऱ्यो नि त, सरकारले हाल्ने बेलामा राम्रै सोचेर गर्नु पऱ्यो नि त। त्यो एकदमै सिरियस कुरा हो, एकदमै सिरियस कुरा हो है। अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो Phulbari, hill park, Nuwakot, Basantapur, Banvatika, Tilottama park, Milan park होइन, त्यसको स्तर उन्नति गरेर विकास गर्नु पनि भएको छैन है त। बोलबम धाम, मुक्तिनाथ धाम, जितगढी मन्दिर, कालिका मन्दिर, राम मन्दिर, दुर्गा मन्दिर, मत्स्य धाम, श्रृङ्गेश्वर धाम, सरस्वती मन्दिर, अर्को नयाँ गाउँको अर्को दुर्गा मन्दिर, ओम शान्ति इस्कन, ओशो आश्रम, यस्ता यस्ता भनौँ त्यहाँका एक दुईवटा भनौँ न त्यहाँको के भन्छ अरे उहरू चर्चहरूदेखि लिएर त्यहाँनिर भनौँ न मुस्लिमहरूको मस्जिदहरूदेखि लिएर त्यो ठाउँको पनि त प्रवर्धन हुनु पर्यो, त्यो पनि भएको छैन। त्यसलाई पनि हामीले बढाउने बाचा गर्न चाहन्छु र गुरुकुल चाहिँ हरेक पालिकामा खोल्छु र प्रत्येक वडामा चाहिँ हामीले नेपाली खस्यौली हाट बजार भनेर हामीले त्यहाँ लगाउँछौँ, प्रत्येक वडामा त्यो गर्छौँ। अब शिक्षामा लुम्बिनी वाणिज्य क्याम्पसलाई विश्वविद्यालयको रूपमा विकास गर्ने योजना छ, त्यसलाई चाहिँ हामीले अगाडि बढेका छौँ। अर्को भनेको चाहिँ तिलोत्तमालाई औद्योगिक नगरी, बुटोललाई शिक्षाको नगरी र सैनमलाई आइटीको केन्द्रबिन्दुको रूपमा विकास गर्ने र बुटोल मेरो क्षेत्र भनेको चाहिँ यो लुम्बिनी प्रदेशको मुख्य ठाउँ हो के। हरेक मैले चाहिँ हामीले चाहिँ त्यहाँ एउटा हाट बजार बनाएर त्यहाँ एउटा मार्ट पनि बनाउँदैछौँ, एउटा किसानलाई चाहिने कुराको मार्ट हामीले बनाइसक्यौँ, किसानको उत्पादन ल्याएर बेच्ने मार्टहरू बनाइरहेको छौँ अहिले हामीले। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर जुन पाल्पा, गुल्मी, अर्घाँची, प्युठान, स्याङ्जा सबैतिर बाँके, बर्दिया, कपिलवस्तुको उत्पादनलाई ल्याएर हामीले त्यहाँ बजार व्यवस्थापन गर्छौँ है त। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ उद्योग र कल कारखानाहरू नेपालमा सबभन्दा धेरै उद्योग भएको चाहिँ 3टा जिल्लामध्ये एउटा रूपन्देही पनि हो कि होइन। त्यति धेरै उद्योग, त्यति धेरै उत्पादन छ, तर बजार व्यवस्थापन भएको छैन। उद्योगीहरूलाई बचाउने, उद्योगहरूको बजार व्यवस्थापन गर्ने, व्यापारीहरूलाई बचाउने काम पनि हामीले गर्छौँ। सहकारी, लघुवित्त र ब्याङ्किङ पीडितलाई हामीले न्याय पनि दिन्छौँ।
र अब अन्तिम अन्तिममा आएको छौँ। नेपाललाई हाम्रो अवधारणा भनेको चाहिँ ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा यो देशलाई विकास गर्न चाहन्छौँ। हामीले प्रदेश नम्बर 1 को नाम सर्वोच्च प्रदेश राखेका छौँ, state of great Mount Everest. 2 number प्रदेश भनेको देवी राज्य, the state of goddess. 3 number प्रदेश भनेको देवराज्य, the state of God, Pashupatinath, Buddha, Allah, Christ together happily. 4 भनेको स्टेट अफ प्याराडाइज, सपनाको राज्य। 5 भनेको स्टेट अफ पिस, शान्तिको राज्य। 6 भनेको स्टेट अफ सिभिलाइजेसन, सभ्यताको राज्य। 7 भनेको स्टेट अफ ब्रेभरी, वीरताको राज्य भनेर हाम्रो यो खालको छ। यसमा चाहिँ हामीले नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँको हरेक थोपा पानीमा अमृत छ रे, हरेक मान्छे भगवान जस्ता छन् अरे, हरेक ढुङ्गामा शालिग्राम छन् अरे, हरेक माटोमा भगवान छन् अरे। त्यो खालको हामी भावना दिन चाहन्छौँ र देशमा बनाउन चाहन्छौँ। राष्ट्रिय गौरवका योजनाहरू छन्। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, भनौँ न अर्को भनेको चाहिँ सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो, वैकुण्ठ मार्ग भनेर चाहिँ चावडा मार्ग हो। यो चाहिँ विश्वनाथदेखि पशुपतिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र अर्को भनेको चाहिँ हाम्रो राम मन्दिरदेखि जानकी मन्दिरसम्म र गोवादेखि यो पोखरासम्मको चाहिँ वैकुण्ठ मार्ग हो। वैकुण्ठ जाने बाटो भनेर त्यो अनुसारले हामीले इन्डिया सरकार र नेपाल सरकारसित कुरा गरेर अगाडि बढाएका छौँ। त्यो पनि लगभग लगभग अगाडि बढिसकेको छ। 7वटा प्रदेशमा 7वटा चक्र, यो प्रदेश सरकार मन्त्री सबै खारेज, एउटा गभर्नर राखेर त्यो मोडलमा हामीले चलाउँछौँ। विश्वको उच्च रङ्गशाला हामीले चाहिँ काला पत्थरमा हामीले एउटा वर्ल्ड रेकर्ड पनि बनाउँदैछौँ वैशाखको जेठको 6 गते। त्यसको अर्को हप्ता चाहिँ हामीले त्यहाँनिर त्यसको लागि हामीले अगाडि बढाउँछौँ। त्यसपछि गोर्खा वर्ल्ड ब्याङ्क बनाउनको लागि धनगढीमा हामीले जग्गा लिएर रेडी बनाएर राखेको छौँ। स्विस मोडलको वर्ल्ड ब्याङ्क हो। त्यो अनुसार इन्डियाको र चाइना कालो पैसा चाहिँ नेपालमा ल्याएर थुपारेर धनगढीलाई धनको गढी बनाउने भन्ने हाम्रो योजना हो, होइन। अनि फेरि विश्वको सर्वोच्च अदालतका लागि चाहिँ हामीले उता गोर्खाको त्यहाँ सरस्वती आश्रमको यतापट्टि अलिकति जग्गा लिएर राखेका छौँ। त्यहाँनिर हामीले माया केलाएर र त्यहाँनिर हाम्रो भइसकेको छ। विश्वको विधानसभा भनेको चाहिँ विश्वको सबै विधान विधि विधान चाहिँ जनकपुरमा बन्थ्यो कि पहिला, होइन। राजा जनक कति खतरा थियो होला सोच्नु त, उनको छोरी माग्न संसारका सबै राजा आउने, रामदेखि सबै गरिब भएको आउँथे, होइन, कमजोर भएको आउँथेन नि त, होइन। उनको छोरीको बिहामा एक एक बेलगाडा हिरामती दिएको भने चाहिँ उनी एकदम धनी थिए। त्यहाँबाट विधान लेखेर संसार चल्थ्यो कि। उनी चाहिँ राज्य कसरी चलाउने भन्ने अष्टवक्रले उहाँले चाहिँ राजश्री जनक भन्छ नि त। त्यही भएर उहाँकै स्थानमा चाहिँ हामीले अलिकति जग्गा लिएर उडेर, होइन, त्यहाँ विधानसभा बनाउने भन्नेकोमा छौँ। चतारामा हिन्दू मन्दिरको योजनामा छौँ। अर्को भनेको ग्लोबल पिस युनियन र 7वटै महाद्वीपमा 7वटा पिस युनियनहरू हामीले बनाउँदैछौँ। अब हाम्रो महाअभियानहरू छन् 5वटा। यो महाअभियानहरूमा सबैले साथ दिनु होला। अन्तिममा भन्न चाहन्छु, आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, देश फर्क अभियान, गाउँ फर्क महाअभियान, निरोगी नेपाल महाअभियान, राष्ट्र पुनर्निर्माण महाअभियान, आफ्नो गाउँ आफै बनाऊ आफ्नो देश आफै सजाऊ महाअभियान हो। आत्मनिर्भर नेपाल भनेको एक पालिका 300 रोजगार, होइन, खानेकुराहरू, हरेक जमिन सदुपयोग हुन पर्यो, हरेक बोटमा पैसा हुनु पर्यो, हरेक झाडीमा पैसा हुनु पर्यो, पैसा खाडीमा होइन साथी, पैसा झाडीमा छ भनेर ऋषि र कृषि परम्परा मार्फत देश मङ्गल गराउने देश फर्क अभियान, गाउँ फर्क महाअभियानमा चाहिँ विदेशमा भएका मान्छे सहर फर्किने, सहरबाट गाउँ फर्किने र गाउँमै बसेर चाहिँ हामी सबैजना करोडपति हुने भन्ने हाम्रो योजना हो। यो हुन्छ, सम्भव छ, हामी गराउँछौँ, चिन्ता नगर्नु। निरोगी नेपाल महाअभियान, नेपालमा चाहिँ रोग लाएर उपचार गर्ने भन्दा पनि कसरी हाँस्ने, कसरी बाँच्ने, कसरी नाच्ने भनेर सिक्नका लागि, खुसी हुन आउनका लागि नेपाल भनेको यस्तो देश हो रे जहाँ टेक्यो भने सबै रोग निको हुन्छ, हुन्छ पनि। योग ध्यान साधना केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। राष्ट्र पुनर्निर्माण महाअभियान कोष भन्ने एउटा कोष बनाएर संसारभरिका मान्छेहरूलाई नेपालले लगानी गर्न लाएर नेपालका बन्द भएका उद्योगहरू हामीले एक वर्षभित्र खोल्नेछौँ र नेपालका सम्पूर्ण हाम्रो आर्थिक क्रान्ति कामहरू गर्नेछौँ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै सजाऊ हाम्रो अभियान हो। यसमा आउनुहोला। र सम्पूर्ण नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा मौका पाइएको छ हेर साथी हो, देश बनाउने है, होइन। नयाँ नयाँ युवाहरू गगन दाई, बालेन सबैले चाहिँ एउटा मौका पाइएछ। रवि दाई भेटघाट पनि भएको थियो, रवि दाईको स्वास्थ्य जे सुधार भइरहेछ, राम्रो छ। म भएर हस्पिटल गएर आएको होइन। अनि त्यही भएर चाहिँ अब सबैसित भेटघाट भइरहेछ, सबैसित कुराकानी पनि भइरहेछ। अब दुर्गा दाई पनि आन्दोलनको तयारीमा हुनुहुन्छ, हाम्रो पुरा रूपमा उहाँसित पनि कुराकानी सबै कुराहरू छ। सबैजना हामी मिलौँ, हामी मिलेर कृषि क्रान्ति गरौँ साथी हो, हामी मिलेर शिक्षा स्वास्थ्यको क्रान्ति गरौँ साथी हो, हामी मिलेर जनतालाई धनी बनाउने काम गरौँ साथी हो, हामी मिलेर यो देशमै साँच्चीकै देश बन्छ भन्ने मिडियाले पनि भन्नु पर्यो कि सकारात्मक दिनु पर्यो कि देश बन्छ देश बन्छ भन्नु पर्यो। र ओपन च्यालेन्ज भयो बालेन शाहलाई, ओपन च्यालेन्ज भयो गगन थापालाई, ओपन च्यालेन्ज भयो कुलमान घिसिङलाई, ओपन च्यालेन्ज भयो केपी ओलीलाई, ओपन च्यालेन्ज भयो प्रधानमन्त्रीका अरू उम्मेदवारहरूलाई। हाम्रो त भिजन 2090 क्लियर छ, हामी त भिजन 2100 क्लियर छ। हामी त यो देशको धर्म बचाउन चाहन्छौँ, प्रदेश खारेज गर्न चाहन्छौँ। जेन्जीका मागले आफ्ना माग सोचेर यो देशभन्दा मभन्दा प्यारो मेरो देश, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्न चाहन्छु। तपाईँहरूसँग भिजन के छ त साथी हो? तपाईँहरूसँग सोच के छ त? योजना के छ? के त भोलि आन तपाईँले लगेर हाम्रै भनौँ न मास दिनु पो हो कि? के त भोलि लगेर जेलेन्स्की पो बनिदिनु हुने हो कि? भोलि आन सिक्किमीकरण पो गरिदिनु हुने हो कि? हामी ढुक्क हुनका लागि एकचोटि ओपन च्यालेन्ज भयो खुल्ला मञ्चमा भन्नुहुन्छ भने हामी खुल्ला मञ्च आउँछौँ, टुँडिखेल भन्नुहुन्छ भने टुँडिखेलमा आउँछौँ, शहीद गेट भन्नुहुन्छ भने शहीद गेटमा आउँछौँ। आज शहीदको रगतलाई साक्षी राखेर, सबैलाई साक्षी राखेर हामी clear vision, clear planning, clear उसमा छौँ। तपाईँहरू के थाहा विदेशबाट चलेको पो हो कि म नेपालबाट चलेको भनिदिनु पऱ्यो नि त तपाईँहरूले, होइन? मैले यो गर्छु परदेश भनेर भन्नु पर्यो, मेरो धर्म म यसरी बचाउँछु भनेर भन्नु पर्यो। पाथिभरा गएर फोटो खिचेर मात्र हुँदैन साथी हो, मनमा हुनु पर्यो नेपालीपन, धर्म मनमा हुनु पर्यो है। क्लियर भिजन, क्लियर प्लान हुनु पर्यो साथी हो। मैले एक वर्षभित्र स्वास्थ्य शिक्षा फ्री गर्छु भनेको छु, तपाईँहरूले नि गर्नु पर्यो। यसरी गर्छु भन्नु पर्यो। मैले त नेपालको स्रोत सदुपयोग गर्छु भनेको छु, तपाईँहरू कसरी गर्नुहुन्छ त्यो पनि भन्नु पर्यो। नेपालको विदेशमा रहेको नेपालीहरूले भ्रष्टाचार गरेको पैसा 20 खरब नेपाल ल्याउँछु भनेको छु, तपाईँहरूले पनि भन्नु पर्यो। प्रधानमन्त्रीको लागि डिबेट गर्न हामी पनि तयार छौँ। कहाँ भन्नुहुन्छ, कहिले भन्नुहुन्छ केपी ओली होइन, लगायत प्रचण्ड होइन, सबैसँग डिबेट गर्न तयार छौँ होइन, बालेनदेखि लिएर सबैसित डिबेट गर्न तयार छौँ। र जनता अन्धभक्त नहुनु साथी हो, देशभक्त हुनु साथी हो। कोही व्यक्तिको पछाडि नलाग्नु, जनताको पछाडि लाग्नु, विकासको पछाडि लाग्नु, निकासको पछाडि लाग्नु। सारा अर्घाँचीवासी, सारा रूपन्देहीवासी नेपाली हुनु, रूपन्देहीवासी हुन्, कोही यसको कोही उसको नहुनु साथी हो है। जब तपाईँ नेपाली हुनुहुन्छ, नेपालको खानुहुन्छ, नेपालको लाउनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, तब नेपाल बनिहाल्छ नि, बन्न के बेर लाग्छ। र गाई काट्छु भन्दै कोही नहिँड्नु होला। फेरि गाई हामी राष्ट्रिय माता हुन्, हामीलाई एकदम माया छ गाईको, हाम्रो संस्कार संस्कृतिको माया छ, हाम्रो इतिहासको माया छ, हाम्रो परम्पराको माया छ, हामीलाई धर्मको माया छ, हामीलाई बालबालिका अनाथ अपाङ्ग सबैको माया छ। कसैले कसैलाई हेप्ने प्रयासहरू नगरोस्, कोहीले ठुलो जात र कोहीले सानो जात नबनोस्। विश्वकर्मा हाम्रो सबैभन्दा महान गुरु हुनुहुन्छ, हाम्रा गुरुलाई कसैले हेप्ने प्रयासहरू नगरोस् फेरि है। यो देश हाम्रो हो, हामीले बनाउने हो भन्ने भावना होस्। विदेशमा आएका नेपालीहरूलाई नि कोही न कोही घुम्न जानुहुन्छ, नेपाल घुम्न आइदिनुहोस्, कोही न कोही खानुहुन्छ नेपालको खाइदिनुहोस्, कोही न कोहीको लाउनुहुन्छ नेपालको लगाइदिनुहोस् होइन, कोही न कोही त लगानी गर्नुहुन्छ नेपालमा गरिदिनुहोस्, अनि देश बन्छ। फेसबुकमा लेखेर गाली गरेर मात्र देश बन्दैन है त साथी हो। देश फर्किनुहोस्, आउनुहोस्, लडौँ, व्यक्तिका विरुद्ध लडौँ। के गाह्रो छ, खान पुग्दैन हाम्रो देशमा। जङ्गलमा बसेर कन्दमूल खाएर बाँच्ने देश हो, एउटा खोलाको किनारमा बसेर बल्छी हानेर कुप्पामा बसेर बाँच्ने देश हो। कसलाई खान पुगेन यहाँ, कसलाई के पुगेन, कसैलाई खान पुगेन हामीले पुऱ्याइदिन्छौँ ल, कसैलाई औषधि पुगेन हामीले दिन्छौँ। अहिले होइन जमानादेखि दिइरहेको भन्न चाहन्छु। र क्लियर योजना, प्लान र भिजनसहित हामी फेरि आउनेछ भन्दै सम्पूर्ण मिडियाहरूलाई धन्यवाद दिँदै असत्यमा सद्गमय, तमस्योमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्यमा थोरै सत्य छर्ने प्रयास हो हाम्रो, अन्धकारमा थोरै उज्यालो ल्याउने प्रयास हो हाम्रो, मरे जस्तो भएको छ देश दुनियाँ, यसमा थोरै आशा जगाउने प्रयास हो हाम्रो। हाम्रो क्षेत्र नम्बर 7 मा होइन हाम्रो बुद्धि प्रसाद रेग्मीलाई जिताउनु होला, क्षेत्र नम्बर 2 मा हाम्रो अनुप बोहराजीलाई जिताउनु होला, भक्तपुरमा 2 नम्बरमा हाम्रो जुत्ता छाप चिन्हमा भोट हालेर जिताउनु होला, एकमा हाम्रो जुतै छाप छ त्यही भोट हालेर जिताउनु होला, देशभरि नयाँ नयाँलाई जिताउनु होला होइन, हाम्रो सोमलाई, हेमराजलाई सबलाई जिताउनु होला होइन, कुनै ठाउँमा कुलमानलाई जिताउनु होला, कुनै ठाउँमा ज्ञानेन्द्र शाहीलाई जिताउनु होला, कुनै ठाउँमा बालेनलाई जिताउनु होला, कुनै ठाउँमा रविलाई जिताउनु होला र पुरानालाई जिताउँदै नजिताउन नयाँलाई जिताउनु होला भन्दै बिदा हुन चाहन्छु। हर हर महादेव।